भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो आक्रोश सोमबार संघीय संसद भवन प्रवेश गर्दै गर्दाको हो। भाजपाका नेता विजय चौथाइवालेको भ्रमणपछि माओवादीसँगको सम्बन्ध अलि सुधार भएको हो भन्ने स्पेस 4K टेलिभिजनको प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिएनन्, उल्टै चिडिएर तरिकामाथि प्रश्न उठाए। तर संसद बाहिर माओवादीको नाम सुन्दा रिसले चुर भएका प्रधानमन्त्री ओलीले संसद बैठकमा पुगेपछि भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मन खोलेर भलाकुसारी गरे।
यो 65, 66, 62, 63को परिवर्तनपछि लोकतन्त्रमाथि दुई तीनवटा हमला भएका छन्। एउटा यो अनुकूल राष्ट्र।
दुई नेताबीच देखिएको यो दृश्यलाई धेरैले प्रधानमन्त्री ओली र प्रचण्डबीच लामो समयपछि मन माझिएको पलका रूपमा व्याख्या गरेका छन्। एक अर्का विरुद्ध हरेक मञ्चमा खनिने तिक्ततापूर्ण ओली प्रचण्ड सम्बन्ध एकाएक परिवर्तन हुनुलाई धेरैले राजनीतिक अर्थका रूपमा व्याख्या गरेका छन्। ओली र प्रचण्डबीच मन यति सफा भएको देखिन्छ कि प्रचण्डले सम्बोधन गर्ने तालिका हुँदा संसदतर्फ नफर्किने गरेका ओली सोमबार समयमै सदनमा उपस्थित भए। ओलीले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि सभामुख देवराज घिमिरेले प्रचण्डलाई बोल्ने समय दिँदा ओलीले मञ्चतर्फ जान सहज बनाए र प्रचण्डले सम्बोधन गरेर आफ्नो स्थानमा फर्किँदा पनि मुसुक्क हाँसेर प्रचण्ड आलोचनाको स्वागत गरे।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभामा विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डलाई आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन समय दिन्छु। वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु।
प्रचण्ड ओली मिलनको कारण के हो? एक साता अघिसम्म चुम्बकको विपरीत ध्रुव जस्तै रहेका प्रचण्ड ओलीबीच मन माझिनुको कारण दुई नेताले आत्मालोचना गरेको होइन। खास गरी दुई नेताको मिलन बिन्दुका पछाडि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेको नेपाल भ्रमण प्रमुख कारण हो। 3 दिने नेपाल भ्रमणमा प्रधानमन्त्री ओलीदेखि करिब सबै राजनीतिक दलका शीर्ष र दोस्रो तहसम्मका नेतासँग चौथाइवालेको भेटवार्ता भयो। त्यसमाथि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसलाई चौथाइवालेको भ्रमणले बढी नै प्राथमिकता दियो। एमाले, माओवादी, रासोपा लगायतका दलहरूका शीर्ष नेतासँग मात्रै भेटवार्ता हुँदा चौथाइवालेले कंग्रेसका दोस्रो तहसम्मका नेताहरूसँग भेटवार्ता गरे। कंग्रेस चौथाइवालेको प्राथमिकतामा पर्नुका पछाडि हाल भारत एमाले भन्दा पनि कंग्रेस नेतृत्वको सरकार चाहन्छ।
नेपालको पहिलो र प्रिय जनताको पार्टी पनि नेपाली काँग्रेस पार्टी नै हो। पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्। जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्। त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन। नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन।
ओलीलाई दिल्लीको निम्तो नआउनु र नरेन्द्र मोदीले काठमाडौँको निमन्त्रणा स्वीकार नगरिरहेका बेला शुक्रबारसम्म नेपाल भ्रमणमा रहेका चौथाइवालेले कंग्रेस नेताहरूसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी लिँदै भारतको स्पष्ट सन्देश प्रवाह गरेका थिए। पछिल्लो समय कंग्रेसका नेताहरू नै सरकारको कटु आलोचक बनिरहेका बेला चौथाइवालेले कंग्रेसलाई दिएको सन्देशले सत्ता सहकार्यमा समस्या देखिएको छ। कुर्सी खुस्किने जोखिमको पूर्वानुमान गरेका ओलीले आफ्नो सत्ता आयु लम्ब्याउनकै लागि हाल प्रचण्ड फकाउन प्रयास गरिरहेका छन्। हाल ओली देउवाबीच तिक्तता बढेको झलक आइतबार एमालेको सचिवालय बैठकमै देखिएको थियो।
दलहरूभित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो।
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो।
अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नुभएको छ।
भारत सरकारको सत्तारूढ दल भाजपाको विदेश विभाग प्रमुखले लगभग सबै दलसँग भेटवार्ता गरे। दोस्रो तेस्रो तहसम्मका नेतासँग भेटवार्ता गरेका चौथाइवालेले राजावादी दललाई भने बेवास्ता नै गरे। हाल संवैधानिक राजसंस्थाको विषय बहसमा आउँदा चौथाइवालेले राजावादी दलदेखि शक्तिहरूसँगको भेटवार्तामा अनिच्छा देखाए, जसले भारत नेपालमा राजसंस्था पुनर्स्थापनाको पक्षमा नरहेको स्पष्ट हुन्छ। भारतले राजसंस्थालाई तिरस्कार गरे पनि काँग्रेस नेतृत्वको सरकारमा भने अत्यन्त चासो देखाएको छ।